मध्य पहाडी लोकमार्गको पश्चिम बिन्दु झुलाघाटमा पक्की पुल निर्माणको माग राख्दै उद्योग वाणिज्य संघ बैतडीको नेतृत्वमा विभिन्न सङ्घर्षका कार्यक्रमहरूको घोषणा गरिएको छ। झुलाघाटमा तत्कालीन इस्ट इन्डिया कम्पनीले निर्माण गरेको झुलुङ्गे पुललाई स्तरोन्नति गरी पक्की पुल निर्माणका लागि सरकारलाई दबाब दिइने बताइएको छ। आजभन्दा 26 वर्षअघि 2049 सालमा उद्योग वाणिज्य संघ बैतडीले नेपाल भारत सिमानाका झुलाघाटमा पुल निर्माणका लागि पहल थालेको थियो। नेपाल र भारतका सीमावर्ती 10,000 जनाले हस्ताक्षर सङ्कलन गर्दै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई ज्ञापन पत्र बुझाएका थिए। त्यसपछि 14 जना प्रधानमन्त्री 26 पटक फेरबदल भइसके पनि पुल भने अझै बन्न सकेको छैन। त्यही पुल निर्माणको मागलाई लिएर पुनः सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिएको उद्योग वाणिज्य संघको भनाइ छ।
उस समितिले यो देशका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण सरकारवाला निकायका मन्त्रीज्यूहरूलाई हामीले एउटा ज्ञापन पत्र दिनेछौँ। त्यसपछि हामी झुलाघाट पुल नबनाउनेसम्म हामी विभिन्न चरणका कार्यक्रम घोषणा गर्ने भनेर हामीले छलफल भएको छ।
बैतडी आउने हरेक प्रधानमन्त्रीले पटक पटक पुल निर्माण गर्न प्रतिबद्धता जनाए पनि हालसम्म कुनै प्रगति हुन सकेको छैन। झुलाघाटमा पुल निर्माणपछि दुई देश बीचको व्यापार र पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आउने स्थानीयहरूको दावी छ।
हाम्रो इन्डिया नजिक पडोसी देश इन्डियाको पर्यटकहरू पनि भित्रिने सम्भावना र हाम्रो नेपालीहरूको हामी इलाज गर्न हरेक कुराको लागि हामी इन्डिया धेरैचोटि जानुपर्ने, हरेक छिटो छरिटोको लागि हामीलाई त्यो पुलले हामीलाई यहाँको जनताहरूलाई धेरै सुविधा हुने त्यसबाट।
बैतडीका विभिन्न धार्मिक गन्तव्यहरूमा भारतीय धर्मावलम्बीहरू पनि आउने गर्दछन्। पुल निर्माण आवत जावत सहज हुने र पर्यटन क्षेत्रले फड्को मार्ने भन्दै जिल्लाको पर्यटकीय स्थल सतबाँझको सेताम्मे हिउँमा उद्योग वाणिज्य संघले सङ्घर्ष समिति गठन गरेको हो। लोकेश साउद, बैतडी।